फुस्क्या रहेछ क्या। अब पागल पागलै, म त्यसलाई त पागलै भन्छु कि। अब यसलाई प्रधानमन्त्री बनाउने हो भनेपछि भाइ, यसले जातीय द्वन्द्व गराएर नेपाली नेपाली काटमार गराइदिन्छ क्या। धर्मको यसले द्वन्द्व गराउँछ कि। अब यो क्रिस्चियन मान्छे हो, हर्क राज साङपाङ भन्ने मान्छे एउटा क्रिस्चियन मान्छे हो के। अनि यसले सपोर्ट गर्ने भनेको क्रिस्चियनको अब होइन, धर्म कसैको धर्मप्रति कसैलाई पनि नराम्रो भन्नु हुँदैन, सबैको धर्म आफ्नो आफ्नो सबैलाई प्यारो लाग्छ होइन। तर यो मान्छे कस्तो कि धर्मको द्वन्द्व गराएर यो मान्छेले नेपाली नेपाली नै काटमार गराउँछ। अब यसलाई न यसको बोल्ने ढङ्ग छ, न यसको शैली छ। अब कस्तो मान्छे छ। अब मलाई प्रधानमन्त्री बनाइदिए म जनता हँसाउँथेँ अरे, जनता हाँस्ने थियो, के बोले यो? अब महावीर पुन एक शब्द बोलेको छैन, महावीर पुन दाइ एक शब्द बोलेको छैन। यसलाई फेरि कति खुसखुसी लागेको हो यो हर्केलाई, कति कति यसलाई त्यो के भन्नु। अनि एउटा अर्को कुरा के, जब बालेनको बुवा बिते नि, एक्सपायर भयो नि बुवा, अनि त्यहाँ पाथिभरा मन्दिरमा गएको थियो नि त त्यतिखेर चुनावको बेला के। त्यतिखेर कुरा उठ्यो अनि बाउको क्रिया सकिया छैन, अनि मन्दिरमा गएर पूजाआजा गर्ने यताउता गर्ने, त्यतिखेर म पनि बुझेको थिएन क्या मैले है। अब हिन्दू त हिन्दू, अब सबैको आफ्नो आफ्नो फरक फरक रीतिरिवाज हुन्छ नि त भाइ, मधेसी होस् कि पहाडी होस् कि सबैको आफ्नो आफ्नो रीतिरिवाज हुन्छ नि त। अनि त्यतिखेर उयो बालेन चाहिँ पाथिभरा मातामा गएर आशीर्वाद लिएर टाउको ढोकेको थियो नि त। त्यतिखेर बाउ मरेको यति दिन भएको छैन, अनि यो मन्दिरमा गएर अछुत लाएर के के लाएर भनेर एकछिन त म पनि त्यसमा अलमलिए थिएँ। पछि मैले बुझेँ के, मैले बुझेँ हाम्रो छन् नि साथीभाइ दिदीबहिनीहरू छन् मधेसीहरू पनि, अनि होइन दिदी, अनि तपाईँहरूको कस्तो नियम छ भन्दाखेरि होइन हामीहरूको त 13 दिन बार्ने हो, अनि एक महिना हामीले बार्छौँ, त्यसपछि हाम्रो चाहिँ बार्दैन, हाम्रो त ढोग भेट हुने बिहा व्रतबन्धन हुने सबै हुन्छ, हाम्रो फरक छ। अनि तपाईँहरूभन्दा तपाईँहरूले त वर्ष दिन बार्नुहुन्छ, हामीले वर्ष दिन बार्दैनौँ, एक महिना 45 दिन बार्छौँ भनेर भने के। भनेपछि त उसको आफ्नो आफ्नो कल्चर रहेछ नि त मान्छेको। त्यहाँ जानु उसले पाप गरेर रहेनछ भन्ने लाग्यो कि मलाई, पछि आफू फिल भयो कि।
हो, तपाईँलाई त अब तपाईँ पुरै बुझ्ने भइसक्यो, यत्रो बुझेर यत्रो विश्लेषण गरेर जति रासोपामा समर्थक हुने मान्छेले यत्रो थाहा छैन होला, तपाईँले यत्रो विश्लेषण गरेर अब हाम्रो प्रधानमन्त्री कुरा गरेर तपाईँ आइसकेपछि तपाईँलाई सबले माफी दिएर सबले खुसी भएर यहाँ तपाईँलाई सबले राम्रो कुरा लेखिरहेछ, एउटा नराम्रो छैन कसैले।
होइन, मान्छेले गल्ती हुन्छ, मान्छे बुझ्दैन कि नबुझेर हो। अनि बुझिसकेपछि मान्छेले आफै गर्छ कि के भन्छ, आफै माफी माग्छ कि आफै गिल्टी फिल क्या भाइ, नबुझेर हो मैले नि। अब विदेशीले लाने भयो कि बेच्ने, देशै बेच्ने भयो कि यो बालेनले विदेशी सरकार बन्छ। अब सुदनलाई पनि अब ल यो बारभराको यो मान्छे हो, विदेशीको मान्छे हो, अनि अरू त अरू अनि के के पो गरे भनेर भन्दै थियो अस्ति।
हामी लास्टमा एकचोटि हाम्रो गृहमन्त्रीको कुरा गरौँ न, सुदन गुरुङको बारेमा भन्नु अलिकता।
सुदनको के कुरा गर्ने, यस्तो हो क्या, सुदन भन्दा पनि राई लिम्बू गुरुङहरू सोझा हुन्छन् है। मैले गुरुङ सङ्गत गरेको छु के भाइ, गुरुङको सङ्गत गरेको छु। गुरुङ जाति धोकेबाज पनि हुँदैन, फ्रड पनि हुँदैन होइन, कसैलाई ठग्ने पनि हुँदैन क्या गुरुङ। गुरुङले ज्यान दिन चाह्यो भने उसले ज्यान दिएको पनि थाहा पाउँदैन अरे क्या गुरुङले। भनेपछि अब सुदनलाई गृहमन्त्री बनाए होइन, एउटा बाहुनवाद काटेर बाहुनवादको अन्त्य गरेर गुरुङको छोरालाई गृहमन्त्री बनाए होइन। अब हिजोको दिनमा उसले खायो, कति खायो, के गर्यो, कति सुन जोड्यो, उसको आफ्नो व्यक्तिगत कुरा हो नि त। अब म यहाँ भाडामा सानो घरमा बसिरहेको छु, मेरो मोबाइल पनि राम्रो छैन होइन, आर्थिक समस्या छ, मैले मुद्दा लडिरहेको छु सर्वोच्च अदालतमा होइन, मेरो क्षमता छैन। अब भोलि मैले 81 पैसा कति कमाएर कति व्यापार गरेर पैसा कमाउँछु भने त्यो नराम्रो त होइन नि त भाइ। मैले जायज तरिकाबाट पैसा कमाउँछु भने त त्यसमा प्रश्नवाचक लगाउने कसैको अधिकार छैन नि त भाइ।
यस, सही कुरा।
होइन, अब भने 180 तोला सुन्छ, यति सुन्छ, उति सुन्छ होइन, उसले राम्रो काम गरोस्, प्रतिशोधमा होइन कि भाइ। उसले के भन्छ, सुदनले पनि प्रतिशोधमा होइन, नियम अनुसार जति भ्रष्टाचारी, बलात्कारी, अनियमितकारी जति छ नि सबलाई एकै नालीभित्र लगेर हालोस् होइन। प्रतिशोध कसैलाई पनि नगरोस्, कसैलाई पनि नगरोस् प्रतिशोध। नियममा कसैले गलत गर्छ भने त्यो कानुन बमोजिम त्यसलाई त्यो नियम अनुसार लिएर जाओस् के, होइन।
सही कुरा।
सुदन मान्छे राम्रो मान्छे, धेरै राम्रो, मनमा पाप नभएको मान्छे हो। तर सुदनप्रति मलाई कहाँनिर अलिकति ऊ दुःख लाग्यो भनेपछि जब यो जेनजी सरकार थियो नि, के भन्छ यो सुशीला आमा क्या, सुशीला आमा हुँदाखेरि यो अन्तरिम सरकार हुने बेलामा चाहिँ मैले सुदनलाई फोन गरेँ मैले। अनि मैले भने भाइ, अनि एउटा बलात्कार आरोप लागेको व्यक्ति होइन, अनि मुद्दा सकेकै छैन, अनि त्यस्तो मान्छेलाई न्यायाधीशमा राजनीति नियुक्ति गरेर पठाएको छ होइन, त्यसलाई निलम्बन गर्न पर्यो भाइ। अनि एउटा न्यायाधीशलाई उहाँ दार्चुलामा पठाएको छ, बलात्कार मुद्दा स्वतः परिरहेको छ, जसको माथि फौजदारी मुद्दा चलेको छ, त्यसले त सम्मानित न्यायाधीश जस्तो पदमा त कुर्सीमा त बस्न सुहाउँदै सुहाउँदैन, त्यसलाई नैतिकताले पनि दिँदैन। अनि ल मलाई सहयोग गर्नु पर्यो भाइ भनेर भन्दाखेरि दिदी हामी आफै अन्यायमा छौँ भनेर सुदनले मसँग त कुरा गरेन। उसको त्यो अर्को भाइ छ नि एउटा गोरो गोरो, के नाम तिनको, तिनी हामी आफै अन्यायमा छौँ दिदी, हामी सरकारमा गएपछि तपाईँको कुरा सुनाइ हुन्छ भनेर भन्यो। मैले 3-4 चोटि फोन गरेँ, अनि वास्ता गरेनन्। अब हुन पनि होला, अब सायद अब पावर पनि थिएन, केही पनि थिएन, अब आज त आयो नि त, पावरमा पनि आयो, सबै कुरा आयो होइन। अब मान्छेले बुझेनन् उसले कानुन अनुसार। तर यस्तो हो क्या, कानुन अनुसार उसले काम गर्छ पनि, गर्ने पनि छ उसले होइन। अब गृहमन्त्री भएर आयो भने उसले कानुन अनुसार काम नै गर्नेछ, कसैले घरदेखि ल्याएको रेसिपी होइन नि त त्यो। तर एउटा कुरा वास्तविक कुरा के छ भनेपछि यो परिवर्तनको सरकार हो होइन, यो जेनजीको रगतमा बनेको सरकार हो भनेपछि अन्याय भएका जति पनि पीडितहरू छन् नि, यो नयाँ सरकारसँग आशा त राख्छ नि त भाइ, राख्दैन त?
राख्छ, त्यो त डेफिनेटली राख्छ नि।
होइन? जति पनि अन्याय परेका छन् सबलाई न्याय दियोस् नेपालमा। ओहो न्याय जिउँदो छ है, अनि जसको कोही हुँदैन त्यसको राज्य छ, त्यसको बालेन छ, त्यसको गृहमन्त्री सुदन छ भन्ने एउटा आभास जनतामा होस् भन्ने म चाहन्छु के।
हो, अनि यो एउटा छ नि, एउटा ऊ त्यो के भन्छ, एउटा छ नि एक आँखे भन्ने अलकत्रे, त्यसको बारेमा नि केही भन्नु न।
को को अब?
एउटा छ नि एक आँखे के एक आँखे अलकत्रे भन्ने।
म त एक आँखा थाहा पाउँदैन को के एक आँखे भने को आएछ फेरि नयाँ।
एक आँखे भनेको युवराज सफल हो के।
एक आँखे ए हाम्रो डेढे भाइ, डेढे भन्छ क्या अब।
डेरे भन्छ?
डेढो डेढो हेर्ने मान्छेले डेढो भन्छ क्या।
त्यो नि ठिकै नाम हो।
के भन्नु, त्यो एउटा त्यो वकिल त होइन के, वकिल होइन त्यो, लेखन दासीको काम गर्छन् तिनले। अब तिनको के भन्नु, तिनलाई अब मुद्दा मात्रै हाले हाले गर्छन् तिनी, अब के भन्नु तिनलाई। माओवादी हो नि त पहिला त।
ए त्यो नि माओवादी हो पहिला?
अनि पहिलाको माओवादी हो नि।
ए त्यसको त्यो त त्यसको परिवार छै छैन?
छ किन नहुनु नि, गलत गर्ने मान्छेको त सबैको प्रतिघात छ नि।
अब भैँसी बेचेर लिएर आएर तिरे भन्छ मुर्दर अस्ति पनि 50,000 अनि।
अब कुरा धेरै छ, अब अहिले त्यो चाहिँ कुरा नगरौँ।
हो ल, त्यसो भए पछि हामी छुट्टै कुरा गर्नुपर्छ यो कुरा दिदी ल।
धेरै भाइले मार्छ मलाई फेरि।
ल ल ल, त्यो कुरा छोडिदिनु, अहिले हामी गोप्य कुरा गरौँला यो। ल अहिले तपाईँ यहाँ छुट्नु, म अहिले एकछिनमा फोन गर्छु ल तपाईँलाई।
ल ल हुन्छ, ल ल ल, सबैजनालाई भाइ है, सबैजनालाई भाइ।
ल ल ल ल। दिदीको नेट अलि स्लो भयो गाइज आज, त्यही भएर हो क्या अलि।
देख्यो, यसरी मान्छे लाइनमा आउँछ गाइस, मान्छे लाइनमा आउँछ, मान्छे लाइनमा आउँछ। प्रचण्डको बाउ परेछ, आँखा टेरे कुरा टेरे टेरे गर्दै रहेछ हो नि होइन? देख्यो, मान्छे यसरी सही लाइनमा आउँछ गाइस सबैजना, त्यही भएर मजा हुन्छ गाइस होइन? ल anyway thank you so much सबैजनालाई होइन? चित्त बुझ्यो नि होइन कुराकानी? अब यसरी नै त्यो गर्नुपर्छ सबैजना। ल thank you so much सबैजनालाई, अनि गुड नाइट, भोलि भेटौँला है त ल।